राष्ट्रिय तथ्याङ्क कार्यालयबाट गणक र सुपरिवेक्षकको लागि एकदमै ठुलो अपडेट आएको छ। यो अपडेट बुझ्न तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण छ, त्यसैले तपाईले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। आज चाहिँ म तपाईहरूको सामु गणक र सुपरिवेक्षकको लागि आएको महत्त्वपूर्ण अपडेट लिएर आइसकेको छु। अब चाहिँ हामी यसको वेबसाइटमा आइसकेका छौँ। अब चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले गणक र सुपरिवेक्षकको लागि के अपडेट लिएर आएको छ त्यसको बारेमा म तपाईहरूलाई जानकारी दिन गइरहेको छु। अब यहाँ चाहिँ यसले एउटा सूचना निकालेको छ, करार सेवा सम्बन्धी प्रेस विज्ञप्ति भनेर यहाँ सूचना जारी गरेको छ। यो सूचना म तपाईहरूलाई देखाउन चाहन्छु। यो सूचना चाहिँ त्यति साह्रो क्लियर चाहिँ यहाँ देखिरहेको छैन। म तपाईहरूलाई सधैँ यो सूचनाको बारेमा अब जानकारी दिन गइरहेको छु। राष्ट्रिय तथ्याङ्क कार्यालयबाट करार सेवामा खटिने गणक तथा सुपरिवेक्षकको दरखास्त आह्वान सम्बन्धमा कार्यालयले चाहिँ मिति 2082 साल 10 महिना 1 गतेको गोरखापत्रमा 2082 साल 10 महिना 1 गतेदेखि लागू हुने गरी 21 दिनको म्याद राखी करार सेवा जनशक्ति लिने सम्बन्धी अनलाइन दरखास्त आह्वानको सूचना जारी गरेको थियो। उक्त सूचना अनुसार चाहिँ दैनिक औसत 5526 का दरले हालसम्म चाहिँ 1,13,350 जनाले चाहिँ दरखास्त फारम भरेको देखियो। कार्यालयको आन्तरिक जनशक्ति प्रयोग गरी कार्यालयकै सर्भरमा दरखास्त प्राप्त गर्न सकिने गरी व्यवस्थित गरिएको यो सूचना प्रणालीमा आवेदकहरूको अत्याधिक चाप र सर्भर च्यानलमा भएको ओभरक्राउडको कारण अन्तिम दिनसम्म पनि फारम दर्ता हुन नसकी दरखास्त भर्न पाऊँ भनी भौतिक तथा सञ्चार माध्यम मार्फत कार्यालयमा अनुरोध प्राप्त भइरहेको छन्। यसै विषयलाई सम्बोधन गर्दै चाहिँ यस गणनामा लिने करार सेवाको अनलाइन दरखास्त पेश गर्ने अवधि चाहिँ मिति 2082 साल 10 महिना 22 गतेदेखि मिति 2082 साल 10 महिना 26 गते राति 12 बजेसम्म गरी 5 दिनको लागि चाहिँ थप गरिएको छ। यो जानकारी गर्नको लागि चाहिँ यो प्रेस विज्ञप्ति जारी गरिएको छ। पहिला चाहिँ हामीलाई 21 गतेसम्म चाहिँ म्याद दिएको थियो यसमा फारम भर्नको लागि, तर चाहिँ यसको वेबसाइटमा चाहिँ अत्याधिक चाप भएको कारणले गर्दाखेरि चाहिँ सर्भरले राम्रोसँग काम नगरेर चाहिँ सबैले फारम भर्न पाए। प्रत्येक दिन चाहिँ 5526 जनाको दरले चाहिँ हालसम्म 1,13,350 जनाले फारम भरेको देखियो। फारम भर्ने मान्छेको चाप बढी परेको कारणले गर्दाखेरि चाहिँ सर्भरले राम्रोसँग काम गर्न सकेन र भौतिक तथा सञ्चार माध्यम मार्फत कार्यालयमा चाहिँ फारम भर्न पाऊँ भनेर सूचना अथवा अनुरोध प्राप्त भइरहेको हुँदाखेरि चाहिँ यसको म्याद चाहिँ बढाएर 22 गतेदेखि चाहिँ 26 गतेको राति 12 बजेसम्म 5 दिनको लागि थप गरिएको छ। अब आउने 5 दिनसम्ममा तपाईले गणक र सुपरिवेक्षकको लागि एप्लाई गर्नुभएको छैन भने पनि सजिलैसँग एप्लाई गर्न पाउनुहुनेछ। यदि तपाईलाई यस सम्बन्धी केही सोध्न मन लागेमा तपाईले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामी तपाईको समस्याको समाधान गर्नेछौँ र तपाईको लागि यो सूचनाको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँदेखि पनि तपाईले यो सूचनालाई चाहिँ हेर्न सक्नुहुनेछ। यस सम्बन्धी थप जानकारीहरू लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त नमस्ते।